अधिकार भन्ने कुरा चाहिँ के रहेछ भन्ने पनि छ फेरि, होइन? म चाहिँ फेरि फाल्टै तरिकाले मेरो विश्लेषणहरू अलिक फरक फरक खालको हुन्छ, अनि सिधीमिधी मान्छेले बुझ्दैनन् पनि, गाली गर्छन्, नबुझिन्जेल चाहिँ पछि बुझ्छन्, अनि चाहिँ हो रहेछ भन्छन्, त्यस्तै हुन्छ होला है। यो अधिकार भन्ने कुरा चाहिँ कस्तो रहेछ जस्तो मलाई चाहिँ लाग्यो भने यो अरूलाई मागिराख्ने कुरा हो जस्तो मलाई लागेन, होइन? अरूले हामीलाई दिँदैन पनि, होइन? यो आफैमा बोध हुनुपर्छ, म कहाँ उभिएको छु, मेरो उचाइ कति हो, मेरो वजन कति हो, है, मेरो बाबा को हुनुहुन्थ्यो, मेरो बाजे को हुनुहुन्थ्यो भन्ने जुन चाहिँ एउटा बोध, आत्मबोध, जुन एउटा तपाईँको चाहिँ स्वचेतना र स्वधारणा जुन हो, त्यो चाहिँ अधिकार हो भन्छु म चाहिँ। र हामीले अब धेरै आन्दोलनहरू देख्यौँ, धेरै खालका आन्दोलन भए, कोही वर्गीय भए, कोही सांस्कृतिक मुक्तिका आन्दोलन, कोही के को आन्दोलन भन्ने भयो। त्यो आन्दोलनहरू आवश्यक पनि थिए, म चाहिँ भन्छु आवश्यक थिएन पनि भन्छु म त, होइन? मेरो नाम हर्क साम्पाङ हो, तपाईँले हर्क साम्पाङ नभनेर के हुन्छ, म हर्क साम्पाङ नै हो। तपाईँले मलाई हर्क साम्पाङ भनिदिनुपर्छ भनेर मैले आन्दोलन गरिरहन आवश्यक छैन, म हर्क साम्पाङ हो भन्ने हिसाबबाट पनि हाम्रो समुदायले कुराहरू बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। र त्यो चिज छ। र जहाँसम्म अब राज्य सत्ताको पहुँचको कुरा, के को कुरा भन्नेहरू छ, यसले फरक त पार्छ, तर राजनीतिभन्दा पुरानो चिज हो संस्कृति। त्यो संस्कृतिलाई नै हामीले चाहिँ बोकेर धारण गरेर अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। अब यो हाम्रो भाषा होइन, अरूले बचाइदिँदैन, हामी आफैले बचाउने। तर हामी कतिको बोल्छौँ त घरमा भन्ने कुरा हो, होइन? इन्टरकास्ट म्यारेज गरिन्छ, त्यस पछाडि केटाकेटीले अब सिक्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब त्यसतर्फ पनि ध्यान दिनुपर्छ कि जस्तो पनि मलाई चाहिँ लाग्यो फेरि, होइन? त्यो चिज हो। हाम्रो भाषा हामी आफैले बचाउने हो। राईको भाषा तामाङले बचाइदिएर हुँदैन, तामाङको भाषा होइन नेवारले बचाइदिएर हुँदैन। त्यसले गर्दाखेरि त्यो आफै तपाईँको चाहिँ जागृत भएर आउने एउटा सचेतनाको तह जस्तो लाग्छ मलाई यो सांस्कृतिक अधिकारहरू। र त्यसमा हामी सचेत रहेर त्यसैतर्फ हाम्रो अभियान चाहिँ उन्मुख हुनुपर्छ। हामी हाम्रो संस्कृति हामी आफैले बचाउनुपर्छ, होइन? यो अरूले बचाइदिएर बच्दैन। सांस्कृतिक कुराहरू त्यो हो। अलिकति पहिचानको कुरा गर्दाखेरि चाहिँ पहिचान भन्ने कुरा चाहिँ राजनीतिसँग जोडियो केही समय अगाडिदेखि, होइन? त्यसले गर्दाखेरि अब प्रदेशको नामाकरण के को कुराहरूमा अब थुप्रै आन्दोलनहरू भए, कोही बितेर पनि गए, कोही सयौँ घाइते पनि भए, होइन? यावत कुराहरू भए। अब यहाँ म कुनै पार्टीलाई दोष्नु पनि चाहन्न, होइन? त्यो पार्टी पनि तपाईँ हामीले नै साथ समर्थन गरेको, तपाईँ हामीले नै स्थापना गरेको पार्टीहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि मैले इङ्गित गर्न चाहिनँ। र यति चाहिँ म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी चाहिँ ढुक्कको पार्टी हो, किनभने यसको अध्यक्ष नै म हो, होइन? मैले कसैलाई सोधिराख्नु पर्दैन। त्यसले गर्दाखेरि अब कतिपय कुराहरू चाहिँ मैले यहाँ भन्न खोजेको कुरा अब शब्दमा त्यत्रो धेरै इलेबोरेट गर्न चाहिनँ। कति चाहिँ त्यो पनि हुँदो रहेछ क्या, अब भन्न त लगायो, अब त्यो उसले भन्छ कि भन्दैन भन्ने कुरा चाहिँ त्यो हाइकमान्डको कुराहरू पनि हुँदो रहेछ, पार्टी त्यसरी पनि चल्दो रहेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ पार्टी ढुक्कको पार्टी भयो यो परिप्रेक्ष्यमा चाहिँ, होइन? र यसमा चाहिँ तपाईँहरूलाई मैले विश्वास के दिलाउन चाहन्छु भने हामी चाहिँ श्रम संस्कृति भन्ने चाहिँ हाम्रो चाहिँ प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामा चाहिँ जीवन अडेको हुन्छ भन्ने हाम्रो बुझाइ फाल्टै खालको छ। त्यसले गर्दाखेरि त्यो संस्कृतिको पक्षमा हामी अत्यन्तै धेरै सचेत छौँ। हाम्रो संस्कृति रहेन भने हामी रहँदैनौँ। यो देश आफैमा पनि एउटा संस्कृतिले भरिएको देश हो। यो मान्छे मात्रै संस्कृति बिनाको भन्छ, त्यो चाहिँ तपाईँको के रहेछ भने मेसिन जस्तो हुँदो रहेछ, मेसिनको भावना हुँदैन। आज यो सम्मान कार्यक्रम साथै सल्लाह सुझाव दिने कार्यक्रम जस्तो पनि मलाई लागेको छ। र यो कार्यक्रमका अध्यक्ष किरात राई यायोक्खा केन्द्र समितिका अध्यक्षज्यू, हाम्रो महासचिवज्यू, पूर्व अध्यक्षज्यूहरू, हाल सल्लाहकारज्यूहरू, हाम्रो उता नाना, यहाँ यो रोमा आसीन मैले मान्नुपर्ने हाम्रा अतिथिज्यूहरू, हाम्रा सबैजना दाजुभाइ दिदीबहिनी, पत्रकार सबैलाई सेवा ढोक छ मेरो। यो सम्मान जुन गर्नुभएको छ यसले हामी अत्यन्तै धेरै इन्करेज पनि भएको छौँ है। यहाँ आएर यो हाम्रो चाहिँ नि साझा संस्था र हाम्रो समुदायको एउटा सर्वोच्च संस्थाको सबैभन्दा मुख्य कार्यालयमा यहाँहरूले आयोजना गर्नुभएको यो सम्मान कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण यो अर्थमा पनि छ। र यहाँहरूले हामी कुन कुन दलबाट होइन प्रतिनिधि सभा, जस राष्ट्रसभा लगायतका ठाउँहरूमा चाहिँ हामी त्यहाँ जनताका आवाज बोलिरहेका छौँ, त्यो सबै मान्छेहरूलाई बोलाउनु भएको रहेछ। यो झनै राम्रो लाग्यो। अघि पनि कुरा भइसकेको छ, हाम्रा जीवन सरले भनिसक्नु भएको छ। जाति भनेको चाहिँ अत्यन्तै तपाईँको चाहिँ के अरे पुरानो होइन, हाम्रो संस्कृति संस्कारसँग जोडिएको विषय हो, जुन चाहिँ चेन्ज गर्न सकिँदैन। पार्टी चेन्ज हुन सक्ला तर जाति चेन्ज हुन सक्दैन भनेर उहाँले भन्नुभएको कुरा मा म पूर्ण सहमत छु। र यो चाहिँ हाम्रो अब हक अधिकारका कुराहरू यहाँनिर निकै आएका छन् आज। अब अधिकार भन्ने कुरा चाहिँ के रहेछ भन्ने पनि छ फेरि होइन। म चाहिँ फेरि फाल्टै तरिकाले मेरो विश्लेषणहरू अलिक फरक फरक खालको हुन्छ, अनि सिधीमिधी मान्छेले बुझ्दैनन् पनि, गाली गर्छन्, नबुझिन्जेल चाहिँ पछि बुझ्छन्, अनि चाहिँ हो रहेछ भन्छन्, त्यस्तै हुन्छ होला है। यो अधिकार भन्ने कुरा चाहिँ कस्तो रहेछ जस्तो मलाई चाहिँ लाग्यो भने यो अरूलाई मागिराख्ने कुरा हो जस्तो मलाई लाग्यो होइन। अरूले हामीलाई दिँदैन पनि होइन, यो आफैमा बोध हुनुपर्छ। म कहाँ उभिएको छु, मेरो उचाइ कति हो, मेरो वजन कति हो है, मेरो बाबा को हुनुहुन्थ्यो, मेरो बाजे को हुनुहुन्थ्यो भन्ने जुन चाहिँ एउटा बोध, आत्मबोध, जुन एउटा तपाईँको चाहिँ स्वचेतना र स्वधारणा जुन हो, त्यो चाहिँ अधिकार हो भन्छु म चाहिँ। र हामीले अब धेरै आन्दोलनहरू देख्यौँ, धेरै खालका आन्दोलन भए, कोही वर्गीय भए, कोही सांस्कृतिक मुक्तिका आन्दोलन, कोही के को आन्दोलन भन्ने भयो। त्यो आन्दोलनहरू आवश्यक पनि थिए, म चाहिँ भन्छु आवश्यक थिएन पनि भन्छु म त होइन। मेरो नाम हर्क साम्पाङ हो, तपाईँले हर्क साम्पाङ नभनेर के हुन्छ, म हर्क साम्पाङ नै हो। तपाईँले मलाई हर्क साम्पाङ भनिदिनुपर्छ भनेर मैले आन्दोलन गरिरहन आवश्यक छैन, म हर्क साम्पाङ हो भन्ने हिसाबबाट पनि हाम्रो समुदायले कुराहरू बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। र त्यो चिज छ। र जहाँसम्म अब राज्य सत्ताको पहुँचको कुरा के को कुरा भन्नेहरू छ, यसले फरक त पार्छ, तर राजनीतिभन्दा पुरानो चिज हो संस्कृति। त्यो संस्कृतिलाई नै हामीले चाहिँ बोकेर धारण गरेर अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। अब यो हाम्रो भाषा होइन, अरूले बचाइदिँदैन, हामी आफैले बचाउने। तर हामी कतिको बोल्छौँ त घरमा भन्ने कुरा हो होइन। इन्टरकास्ट म्यारेज गरिन्छ, त्यस पछाडि केटाकेटीले अब सिक्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब त्यसतर्फ पनि ध्यान दिनुपर्छ कि जस्तो पनि मलाई चाहिँ लाग्यो फेरि होइन। त्यो चिज हो। हाम्रो भाषा हामी आफैले बचाउने, राईको भाषा तामाङले बचाइदिएर हुँदैन, तामाङको भाषा होइन नेवारले बचाइदिएर। त्यसले गर्दाखेरि त्यो आफै तपाईँको चाहिँ जागृत भएर आउने एउटा सचेतनाको तह जस्तो लाग्छ मलाई यो सांस्कृतिक अधिकारहरू। र त्यसमा हामी सचेत रहेर त्यसैतर्फ हाम्रो अभियान चाहिँ उन्मुख हुनुपर्छ। हामी हाम्रो संस्कृति हामी आफैले बचाउनुपर्छ होइन, यो अरूले बचाइदिएर बस्दैन। सांस्कृतिक कुराहरू त्यो हो। अलिकति पहिचानको कुरा गर्दाखेरि चाहिँ पहिचान भन्ने कुरा चाहिँ राजनीतिसँग जोडियो केही समय अगाडिदेखि होइन। त्यसले गर्दाखेरि अब प्रदेशको नामाकरण के को कुराहरूमा अब थुप्रै आन्दोलनहरू भए, कोही बितेर पनि गए, कोही सयौँ घाइते पनि भए होइन, यावत कुराहरू भए। अब यहाँ म कुनै पार्टीलाई दोष्न पनि चाहन्न होइन। त्यो पार्टी पनि तपाईँ हामीले नै साथ समर्थन गरेको, तपाईँ हामीले नै स्थापना गरेको पार्टीहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि मैले इङ्गित गर्न चाहिनँ। र यति चाहिँ म भन्न चाहन्छु, यो श्रम संस्कृति पार्टी चाहिँ ढुक्कको पार्टी हो, किनभने यसको अध्यक्ष नै मै हो होइन, मैले कसैलाई सोधिराख्नु पर्दैन। त्यसले गर्दाखेरि अब कतिपय कुराहरू चाहिँ मैले यहाँ भन्न खोजेको कुरा अब शब्दमा त्यत्रो धेरै इलेबोरेट गर्न चाहिनँ, कति चाहिँ त्यो पनि हुँदो रहेछ क्या। अब भन्न त लगायो, अब त्यो उसले भन्छ कि भन्दैन भन्ने कुरा चाहिँ त्यो हाइकमान्डको कुराहरू पनि हुँदो रहेछ, पार्टी त्यसरी पनि चल्दो रहेछ। त्यसले गर्दाखेरि अब यो चाहिँ पार्टी ढुक्कको पार्टी भयो यो परिप्रेक्ष्यमा चाहिँ होइन। र यसमा चाहिँ तपाईँहरूलाई मैले विश्वास के दिलाउन चाहन्छु भने हामी चाहिँ श्रम संस्कृति भन्ने चाहिँ हाम्रो चाहिँ प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामा चाहिँ जीवन अडेको हुन्छ भन्ने हाम्रो बुझाइ फाल्टै खालको छ। त्यसले गर्दाखेरि त्यो संस्कृतिको पक्षमा हामी अत्यन्तै धेरै सचेत छौँ। हाम्रो संस्कृति रहेन भने हामी रहँदैनौँ। यो देश आफैमा पनि एउटा संस्कृतिले भरिएको देश हो। यो मान्छे मात्रै संस्कृति बिनाको भन्छ त्यो चाहिँ तपाईँको के रहेछ भने मेसिन जस्तो हुँदो रहेछ। मेसिनको भावना हुँदैन, मेसिनको जीवन पनि हुँदैन। त्यसले गर्दाखेरि अब त्योतर्फ कुद्दै गरेको युवा जमातलाई हाम्रो संस्कृतितर्फ होइन उन्मुख गरेर मोडेर संस्कृतिको मूल्य मान्यता, हाम्रो कल्चर होइन, हाम्रो तपाईँको चाहिँ पितृले सिकाएको कुराहरू यसतर्फ चाहिँ हाम्रो युवा पुस्तालाई हामीले मोड्नुपर्छ जस्तो मलाई लागेको छ। अहिलेको पुस्ता झन्डै झन्डै अलिकति यान्त्रिक बन्दै गएको जस्तो मलाई लागेको छ। यान्त्रिक मान्छे बन्नु थाल्यो भने चाहिँ यन्त्रलाई त थाहा हुँदैन होइन, यन्त्र त काम मात्रै गर्छ, काम त गर्छ, काम मात्रै गरेर हुँदैन नि मान्छेले। होइन, हाम्रो मूल्य मान्यता, हाम्रो भावना के हो, कता हो, हामी कुन अर्थमा मान्छे हौँ त पूर्ण रूपमा भन्ने कुराको बोध हाम्रो नयाँ पुस्तालाई हामीले सिकाउनुपर्छ जस्तो मलाई लाग्छ, त्यस्तो देख्दैछु मैले। र त्यो पनि हामीले सिकाउन चाहेका छौँ। र हाम्रो नयाँ पुस्तालाई त्यो सिकाइएन भने चाहिँ भोलिको दिनमा हाम्रो संस्कृति रहँदैन होइन, हाम्रो भाषा रहँदैन, हाम्रो मूल्य मान्यता रहँदैन, हाम्रो इतिहासको बारेमा उनीहरूलाई बोध नहोला, चासो नहोला। र ती सारा कुराहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने हिसाबले पनि मैले चाहिँ धरानमा सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। सबैजना जो जतिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो चिज हो त्यो होइन, र त्यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। र हामी हाम्रो सांस्कृतिक अधिकार मैले अघि भने होइन, म कहाँ उभिएको छु, म कहाँ उभिएको छु, यो म उभिएको माटो कसरी प्राप्त भयो, कसले आर्ज्या हो होइन, यहाँ मेरो बाबुबाजेको तपाईँको रगत पसिना बगेको छ कि छैन, यी कुराहरू हामीलाई थाहा भइसकेपछि हामी साँच्चै नै सांस्कृतिक रूपमा सचेत रहन्छौँ। र सचेत मान्छेलाई कसैले ढाँट्न सक्दैन होइन, कसैले कजाउन सक्दैन, परिचालित गर्न सक्दैन। हामी त्यो तहबाट उठ्नुपर्छ भन्ने आग्रह पनि म गर्न चाहन्छु। र यो संविधानका कुराहरू हाम्रो चाहिँ नि अध्यक्षज्यूले अघि थुप्रै कुराहरू भन्नुभएको छ। संविधानको फन्डामेन्टल्स भन्छु म त्यसलाई चाहिँ, त्यो फन्डामेन्टल्सलाई गुमाउनु हुँदैन, चलाउनु हुँदैन भन्ने कुरामा म पनि तपाईँको सहमत छु। र ती कुराहरू प्राप्त गर्नका लागि अब धेरैले तपाईँको चाहिँ नि के अरे योगदान दिनुभएको छ होइन, बलिदान दिनुभएको छ। ती कुराहरूलाई हामीले फेरि अहिलेको सरकारले जे गर्न खोजेको छ त्यसतर्फ फेरि हामी तपाईँको चाहिँ नि के अरे होइन सहमति जनाउँदै गयौँ भनेदेखि ती यो के अरे तपाईँको योगदान र बलिदानका तपाईँको अवमूल्यन हुनेछ होइन, अन्याय हुनेछ र त्यो गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। सदनमा हामी थोरै छौँ, तर धेरै हुनुपर्छ भन्ने पनि छैन होइन। धेरै सङ्ख्या भनेको आवाज मात्रै हो होइन, तर्क गर्ने भने एकजना मात्रैले पनि काफी छ। त्यसले गर्दाखेरि हामी त थुप्रै छौँ, कतिजना छौँ? हामी थुप्रैजना छौँ, त्यो हो। त्यसले गर्दाखेरि हामी त्यो तहमा चाहिँ छौँ र सबैसँग हाम्रो सांस्कृतिक उन्नयन नभइकन हाम्रो आर्थिक उन्नयन पनि हुन सक्दैन, आर्थिक उन्नति प्रगति हुन सक्दै सक्दैन होइन। त्यो कुरामा पनि हामी सचेत छौँ र हाम्रो आर्थिक उन्नति हुन सकेन भने हामी तपाईँको चाहिँ के अरे हाम्रो सामाजिक र राजनीतिक उन्नति हुन सक्दैन भन्ने पनि हाम्रो बुझाइ छ। र यहाँहरूसँग सहमत छु म पूर्ण रूपमा। किरात राई यायोक्खाले सम्मानहरू थुप्रै गर्नुभएको छ। म त अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे भाग्यमानी पनि आफूलाई भन्नुहुन्छ। यलम्बर स्मृति होइन पुरस्कारले पनि यहाँहरूले मलाई तपाईँको चाहिँ सम्मानित गर्नुभएको छ। सबैजना पूर्व अध्यक्षज्यूहरू लगायत हालका अध्यक्षज्यू, महासचिव लगायत सम्पूर्ण पदाधिकारी होइन, जो जतिले मलाई त्यो योग्य ठान्नुभयो होइन, र उहाँहरूप्रति म तपाईँहरूप्रति हार्दिक तपाईँको चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यो मलाई अत्यन्तै ठुलो ऊ पनि लागेको थियो, त्यो चुनावको चटारोमा हो, त्यो त्यत्रो ठुलो सम्मान मलाई तपाईँहरूले गर्नुभएको छ।
तपाईँहरूको बदनाम हुने गरी, समुदायको बदनाम हुने गरी होइन, म व्यक्तिगत रूपमा र हाम्रो श्रम संस्कृति है ले कहिले पनि खराब काम गर्दैन, यो चिज हो। र हाम्रो मूल्य मान्यतादेखि कोही कतै कसैको डर धम्की यस्तोमा हामी पर्दैनौँ पनि, कहिले कसैले हामीलाई प्रभाव र दबाबमा पार्न सक्दैन, यति चाहिँ म भन्छु। र मेरो बारेमा भन्दाखेरि चाहिँ म चाहिँ त्यो खालको मान्छे, सानो मान्छे तर कसैलाई नटेर्ने मान्छे, सबभन्दा सानो चाहिँ हो त। फेरि कसैलाई कुन अर्थमा नटेर्ने भन्दाखेरि जब कसैले हामीलाई अन्याय गर्न खोज्छ होइन, किनभने हाम्रो पुर्खाले त हामीले त्यो सिकाएको होइन नि त, होइन र, होइन शिर झुकाएर बस, अरूको अन्याय सहेर बस भनेर सिकाएको होइन। आफ्नो कमाइ खाइन्छ होइन, आफ्नो पसिना बगाएर खाइन्छ, आफ्नो धरातलमा उभिने हो है। त्यसले गर्दाखेरि त्यो खालको इमान, त्यो खालको तपाईँको चाहिँ के अरे हाम्रो एउटा गौरव, यो चाहिँ सधैँभरि बरकरार राखेर हामी अगाडि बढौँ, त्यो भन्न चाहन्छु। र समग्र यो विषयहरू, जुन विषयहरू मैले अघि यहाँले पनि भन्नुभएको छ, सबै कुरा यो म रिपिट गर्न चाहिनँ, त्यो विषयहरूमा हामी सचेत छौँ। यति भन्न चाहन्छु। यहाँहरू सबैलाई आजको यो सम्मानको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो वीरकाजी दाई पनि उता होइन, हाम्रो दाजु धेरै वर्षपछि भेट भयो दिदीसँग, नानासँग होइन, मामासँग भेट भएको थियो। त्यतिखेर अलि हल्ला हल्ला गरेको थिएँ मैले नि, त्यस्तो त्यस्तो खालको त्यो भनौँ न, त्यो अभियानै त्यो खालको आएर होला। एनिवेज खुसी लाग्यो आज हाम्रो तपाईँको दाजुहरूलाई पनि भेट्यौँ, नानाहरूलाई, सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।